नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा भगवती न्यौपानेको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सिद्ध बाबा सुरुङ मार्गको काम समयमा सकिने अर्थमन्त्री पौडेलको दावी, सबै कर्मचारी तथा मजदुरलाई अहिलेसम्मको कामप्रति धन्यवाद। राष्ट्रिय युवा संघ नेपाल बाणगंगाको दोस्रो अधिवेशन सम्पन्न। अध्यक्षमा खनाल, युवाहरू समाज सुधारतर्फ लाग्नुपर्नेमा एमाले कपिलवस्तुका इन्चार्ज न्यौपानेको जोड। महिलाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। महिलाहरू खानेपानीको नेतृत्वमा पुग्नुपर्नेमा जोड। छोराको मुद्दामा प्रमाण खोज्न घर पुग्दा बाबु अवैध हतियार सहित पक्राउ, 4 ग्राम 50 मिलिग्राम ब्राउन सुगर बरामद। टी20 श्रृङ्खलाको फाइनलमा नेपाल र कुवेत खेल्ने, नेपाल र हङकङ बीचको खेल वर्षाले रद्द।
यो मौसम अत्याधिक हावाहुरीको भएकाले वन डढेलोको जोखिम निस्कन सक्छ, त्यसकारण सतर्क रहनुहोस्।
वन डढेलोका कारणहरू:
चुरोट, बिडी तथा सलाईका काँटीहरू ननिभाई फाल्नु।
खेतबारी सफा गर्न लगाएको आगो राम्रोसँग ननिभाउनु।
वनभोज स्थलमा आगो ननिभाई छोड्नु।
जङ्गली जनावर भगाउन आगो लगाउनु।
चट्याङ जस्ता प्राकृतिक कारणबाट आगो लाग्नु।
वन डढेलोका असरहरू:
रुख बिरुवा तथा वन्यजन्तुमा क्षति, पानीको मुहान सुक्दै जाने, कृषि उत्पादनमा कमी हुने,
वातावरणीय प्रदूषण,
जैविक विविधतामा ह्रास,
मानव वन्यजन्तु बीचमा द्वन्द्व,
बस्तीसम्म फैलन गई मानवीय तथा भौतिक संरचनामा क्षति,
हरितगृह ग्यास उत्सर्जन भई जलवायुमा परिवर्तन आउनु।
तसर्थ वन क्षेत्रमा मानिसहरू हिँड्ने बाटोको दायाँ बायाँ रहेका पात पतिङ्गरहरू जस्ता सजिलै बल्न सक्ने पदार्थहरूलाई हटाई सफा राखौँ।
वन क्षेत्रमा हिँड्दा चुरोट बिडीका ठुटाहरू जथाभावी नफालौँ।
डढेलो लाग्न सक्ने क्षेत्रहरूको पहिचान गरी निगरानी बढाऔँ।
जानी जानी डढेलो लगाउने व्यक्तिहरूलाई पहिचान गरी कानुनी कारबाही अगाडि बढाउँ।
वन क्षेत्रमा आगो लागेको देखे तुरुन्तै नजिकैको वन कार्यालय वा प्रहरी कार्यालयमा सम्पर्क गरौँ।
सुन्नुहोस् त,
वन जंगलमा आगजानी गर्ने र डढेलो लगाउनेलाई दण्ड, जरिमाना र कैदको व्यवस्था पनि रहेको छ है।
वन डढेलो रोकौँ, वन जंगल र जैविक विविधताको संरक्षण गरौँ। अनुरोधक
डिभिजन वन कार्यालय तौलिहवा कपिलवस्तु, सम्पर्क नम्बर 076560014 र 076560624।
अर्थमन्त्री विष्णु पौडेलले सिद्धबाबा सुरुङ मार्ग समयमा सकिने दावी गर्नुभएको छ। शुक्रबार बेलुकी सुरुङ मार्गको स्थलगत अवलोकन गर्दै उहाँले समयमा नै यसको निर्माण कार्य सम्पन्न हुने बताउनुभयो। त्यस सुरुङ मार्गले हरेक योजना समय सकिन्छ भन्ने मान्यता स्थापित गर्ने बताउनुभयो। सुरुङ त समयमा बन्न सक्छ भन्ने, अरू आयोजना किन नबन्ने भन्ने खालको मान्यतालाई स्थापित गर्ने अर्थमन्त्री पौडेलले बताउनुभयो। अन्य सबै आयोजनालाई समयमा सक्नका निम्ति यसले प्रेरणा र दबाब दिने उहाँले बताउनुहुन्छ। सुरुङ मार्ग समयमा सकिन पर्छ, सरकारले समयमा सक्ने गरी निर्माण कार्य अगाडि बढाउन जोड दिइरहेको छ। भौतिक पूर्वाधार मन्त्रालय, अर्थ मन्त्रालय, निर्माण कम्पनी लगायत सम्बन्धित सबै निकायले चासोको साथ समन्वय गरिरहेको उहाँले बताउनुभयो। निर्धारित समयमा सकिएको आयोजनाको रूपमा यस सुरुङ मार्गलाई स्थापित गर्ने सरकारको मुख्य लक्ष्य रहेको अर्थमन्त्री पौडेलले बताउनुभयो। सोही अवसरमा त्यहाँ काम गरिरहेका सबै कर्मचारी तथा मजदुरलाई अहिलेसम्मको कामप्रति धन्यवाद दिनुभयो। बाँकी काम समयमा सक्न अनुरोध गर्नुभयो। सुरुङ मार्ग बनेपछि त्यहाँ सुरक्षित यात्रा हुनेछ। यो सिद्धार्थ राजमार्गको जोखिमयुक्त यात्राबाट सुरक्षित यात्रामा बदल्नेछ। त्यहाँको आम नागरिकको चाहना छ सुरुङको मुखबाट बाहिर निस्किएपछि करिब तल्लो सिद्धबाबा र दोभान साइडतर्फ रक सेड हुने उहाँले बताउनुभयो। बुटोलदेखि पोखरासम्मको समग्र सिद्धार्थ राजमार्गलाई स्तर उन्नति गर्ने कामलाई सरकारले प्राथमिकता दिएको समेत उहाँले बताउनुभयो। राष्ट्रिय युवा संघ नेपाल बाणगंगा नगर कमिटी कपिलवस्तुको अध्यक्षमा बलराम खनाल चयन हुनुभएको छ। संगठनको दोस्रो अधिवेशनबाट अध्यक्षमा खनाल सहित 35 सदस्यीय कमिटी सर्वसम्मत निर्वाचित भएको हो। अधिवेशनलाई सम्बोधन गर्दै नेकपा एमाले कपिलवस्तुका इन्चार्ज गिरधारीलाल न्यौपानेले पार्टीलाई मजबुत र बलियो बनाउनका लागि जनवर्गीय संगठनको अहम भूमिका रहेको बताउनुभयो। पार्टीको केन्द्रीय सदस्य समेत रहनुभएका नेता न्यौपानेले संगठन विस्तारमा जोड दिनुपर्ने बताउनु भएको छ। न्यौपानेले युवाहरू परिवर्तनका सम्भावकहरू भएकाले सम्पूर्ण युवाहरू समाज सुधारतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। पार्टीका केन्द्रीय निर्वाचन आयोगका सदस्य झबीलाल पोखरेल, पार्टीका जिल्ला अध्यक्ष बाबुराम खनाल, प्रदेश कमिटी सदस्य डम्बर शर्मा, चक्रपाणी अर्याल, संगठनका केन्द्रीय स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेश सह इन्चार्ज धनु अधिकारी, पार्टीका नगर कमिटी अध्यक्ष सोमनाथ अर्याल लगायतले मन्तव्य दिँदै संगठनलाई बलियो बनाउनु पर्ने बताउनुभयो। संगठनका अध्यक्ष कमल घिमिरेले संगठनको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय युवा संघ नेपालका जिल्ला इन्चार्ज तेजेन्द्र पाण्डे, सह इन्चार्ज गोपाल मणि ग्यावाली, जिल्ला अध्यक्ष तिलक गिरी, प्रेस चौतारी नेपाल कपिलवस्तुका अध्यक्ष बाबुराम रायमाझी लगायत अन्य पदाधिकारी, सदस्य लगायत नगरका प्रतिनिधिहरूको उपस्थिति रहेको कार्यक्रम नगर कमिटिका सचिव टङ्क पाण्डेको सञ्चालनमा सम्पन्न भएको हो। कपिलवस्तुको बाणगंगा 1 उत्तमनगर स्थित खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा निर्णायक तहमा महिलाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। थप समाचार अबको क्रममा।
कपिलवस्तुको बाणगंगा 1 उत्तमनगर स्थित खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा निर्णायक तहमा महिलाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। शनिबार बाणगंगा र गजहेडा भोपुसैनी खानेपानी तथा सरसफाई समितिको आयोजनामा संस्थाको सभाहलमा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बालाराम गेवालीको प्रमुख प्रशिक्षकको भूमिका रहेको थियो। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बाणगंगाले खानेपानीको अनुगमन गरेको बताउँदै खानेपानीको व्यवस्थापन के कसरी हुँदैछ, महसुल कर तथा कर्मचारीको कामको मूल्याङ्कन गरेको बताउनुभयो। उहाँले खानेपानीको क्षेत्रमा राज्यले लगानी गरेको बताउँदै पानीको सही सदुपयोग गर्न सबैमा आग्रह गर्नुभयो। उहाँले राज्यले बजेटको व्यवस्था गरे तापनि प्रशोधन केन्द्रहरू स्थापना गर्न जग्गाको खोजीमा रहेको बताउनुभयो।
शुद्ध खानेपानीको कस्तो दिनुभएको छ, त्यसको पानी परीक्षण भएको छ कि छैन, पानीको मापदण्ड कसरी गर्नुभएको छ, त्यसको कार्यालय व्यवस्थापन के भएको छ, कार्य समितिका सदस्यहरू कतिको सक्रिय हुनुहुन्छ, कार्यालयको यो चाहिँ बिलिङ सिस्टम के छ, अनि खानेपानी उपभोक्ताहरूको चाहिँ त्यो महसुल करहरू कसरी उठाउनु भएको छ, सबै अरू खानेपानीहरूसितको एकरूपता छ कि छैन, मिटर जडान गर्दा एकरूपता छ कि छैन, यी कुराहरू चाहिँ हामीले अनुगमन मार्फत हामीले हेर्दैछौँ। प्रत्येक नेपालीलाई शुद्ध खानेपानी पुर्याउने भन्ने लक्ष्य छ, दिगो विकासका लक्ष्यका त्यो अन्तर्गत हाम्रो त।
खानेपानी महासंघका केन्द्रीय सदस्य विश्व कार्कीले खानेपानीको विषयमा सक्रिय रूपमा लागेमा संस्थाले फड्को मार्न सक्ने बताउँदै आगामी दिनमा महिलाहरू खानेपानीको नेतृत्वमा पुग्नुपर्नेमा जोड दिनुभयो।
मुहानदेखि लिएर उपभोक्ताको मुखसम्म कसरी शुद्ध पानी पुर्याउने भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्दैछौँ। र अहिले बाणगंगा नगरमा विशेष गरी हामीले त्यो योजनालाई कसरी अगाडि बढाउने भन्ने पक्षमा छौँ र त्यसको सुरुवात बाणगंगा खानेपानी म स्वयं छु। अब हामी त्यहाँ प्रिन्ट प्लान्टबाट काम सुरु गर्दैछौँ। त्यस्तै गरी यो आयोजनामा पनि अहिले 13 करोडको टेन्डर भएर अगाडि बढेको छ र भोलिको दिनमा यो खानेपानी संस्थाले पनि त्यो कार्यक्रमको शुभारम्भ गर्नेछ र उपभोक्ता महानुभावहरूलाई शुद्ध खानेपानी वितरण गर्ने अभियानमा यो संस्था पनि लागेको छ भन्ने कुरा तपाईँहरूलाई म जानकारी दिन चाहन्छु।
कार्यक्रममा बाणगंगा र गजहेडा भोपुसैनी खानेपानी संस्थाका अध्यक्ष राजेन्द्र विक्रम शाहले महिलाहरूले पानी बढी प्रयोग गर्ने भएकाले यसमा विशेष ध्यान दिन आग्रह गर्नुभयो। उहाँले नेपालमा पानीका मुहानहरू प्रशस्त भए पनि शुद्ध पानी कम भएकाले पानीलाई शुद्धिकरण गरेर मात्रै पिउनु पर्नेमा जोड दिनुभयो।
खानेपानी यस्तो संवेदनशील विषय हो जसलाई हामीले पानीको महत्त्व बुझेका छैनौँ। अब मैले अस्ति पनि भनेको थिएँ, धेरै पहिला पनि भन्दैछु, अबको 20 वर्षपछि या 50 वर्षपछि यदि विश्वयुद्ध हुन्छ भने पानीबाट हुन्छ। 100%मा 2.5% पानी भएकोमा पनि त्यसमा नेपाल त्यसको जहाँको पानी खाए पनि हुन्छ नेपालको, तर के त शुद्ध छ कि छैन भन्ने कुरा मात्रै हो।
कार्यक्रममा संस्थाले 3 विद्यालयलाई नगद हस्तान्तरण गरेको थियो, जसले गर्दा विद्यालयमा बोट बिरुवा रोप्न, खानेपानीको व्यवस्थापन गर्न सहयोग मिल्ने उद्देश्य रहेको थियो। राजेन्द्र विक्रम शाहको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन संस्थाका सचिव कृष्ण शाहीले गर्नुभएको थियो। कार्यक्रममा संस्थाका सल्लाहकार, अनुगमन समितिका पदाधिकारी, टोल समितिका पदाधिकारी, महिला अगुवाहरू, संस्थाका कर्मचारी लगायतको उपस्थिति रहेको थियो।
लागु औषध मुद्दामा पक्राउ परेका छोराको अनुसन्धान गर्दै आवश्यक प्रमाण सङ्कलन गर्न घरमा खनतलासी लिँदा कपिलवस्तुको बाणगंगा नगरपालिका 1 बैरियामा बुवा नै अवैध भरुवा बन्दुकसहित पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय पिपराको टोलीले लागु औषध मुद्दामा पक्राउ परेका छोरा प्रकाश थारू सम्बन्धमा थप प्रमाण संलग्न गर्न घरको खनतलासी लिँदा बुवा 58 वर्षीय गंगाराम थारू भरुवा बन्दुकसहित पक्राउ पर्नु भएको हो। गंगाराम सुत्ने कोठामा लुकाइराखेको अवस्थामा एक थान अवैध भरुवा बन्दुक फेला परेको प्रहरी नायब परीक्षक मणिमोहन अधिकारीले बताउनुभयो। गंगारामका 25 वर्षीय छोरा प्रकाश थारूलाई चैत्र 17 गते सीमा क्षेत्रबाट लागु औषध ब्राउन सुगर सहित पक्राउ गरिएको थियो। इलाका प्रहरी कार्यालय पकडीको टोलीले मायादेवी गाउँपालिका 3 बरगदवामा लु 9 प 2771 नम्बरको मोटरसाइकल जाँच गर्दा ट्याङ्कीभित्र लुकाइएको 4 ग्राम 50 मिलिग्राम ब्राउन सुगर बरामद गरेको थियो। सोही लागु औषध मुद्दाको अनुसन्धानका क्रममा थप प्रमाण जुट्न सक्ने आशंकामा प्रहरीले प्रकाशको घरमा खनतलासी गर्ने अनुमति लिएको थियो। खनतलासीकै क्रममा बाबु गंगारामको कोठाबाट अवैध बन्दुक बरामद भएको अधिकारीले बताउनुभयो। कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 8 मा अवस्थित भूपू सैनिक स्कुलले आफ्नो 23औं वार्षिक उत्सव नतिजा प्रकाशन एवं पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको छ। थप समाचार अबको क्रममा।
कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 8 मा अवस्थित भूपू पूर्व सैनिक स्कुलले आफ्नो 23औं वार्षिक उत्सव नतिजा प्रकाशन एवं पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा बाणगंगा नगरपालिका नगर उपप्रमुख रिता कुमारी चौधरीले नगरको शैक्षिक अवस्था सन्तोषजनक रहेको बताउँदै नगरपालिकाले सामुदायिक तथा निजी दुवै विद्यालयको शैक्षिक गुणस्तरमा ध्यान दिएको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएकी चौधरीले बालबालिकाको भविष्य उज्जवल बनाउन अभिभावक र शिक्षकको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। यस्तै कार्यक्रममा बाणगंगा नगरपालिका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख खिमबहादुर जीसीले स्कुल हरेक गतिविधिमा उत्कृष्ट रहेको बताउनुभयो। उहाँले अभिभावकहरूलाई घरमा बच्चाको पढाइप्रति ध्यान दिन अनुरोध गर्दै अनुशासन, समय व्यवस्थापन र सकारात्मक व्यवहारमा जोड दिन समेत आग्रह गर्नुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र विक्रम शाहले विद्यालयले शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको बताउँदै उहाँले आगामी दिनमा अझ प्रविधि मैत्री, नवीन र गुणस्तरीय शिक्षाको माध्यमबाट नमुना विद्यालय बन्ने विश्वास व्यक्त गर्नुभयो। विद्यालयका प्रिन्सिपल डम्बर सोमैले यहाँसम्मको यात्रामा विद्यालयले थुप्रै चुनौतीहरू पार गर्दै थप उचाइमा पुगेको बताउनुभयो। कार्यक्रममा विद्यार्थीको सांस्कृतिक प्रस्तुति र प्रतिभा प्रदर्शनले कार्यक्रमलाई थप आकर्षक बनाएको थियो। राजेन्द्र विक्रम शाहको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन शिक्षक र विद्यार्थीले गरेका थिए। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका सदस्य, अनुगमन समितिका सदस्य, अभिभावक, शिक्षक, शिक्षिका, विद्यार्थी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
कपिलवस्तुको तौलिहवा स्थित नारी शिल्पकला केन्द्रलाई कपिलवस्तु नगरपालिका वडा नम्बर 1 ले 7वटा सिलाइ मेसिन प्रदान गरेको छ। केन्द्रको माग अनुसार वडाले सोनी कम्पनीको 7 सिलाइ मेसिन प्रदान गरेको हो। सिलाइ मेसिन वडा अध्यक्ष जाहिद खाँले केन्द्रका उपाध्यक्ष जुनु शाहीलाई हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा वडा अध्यक्ष खाँले विगत 4 दशक बढी समयदेखि तौलिहवा क्षेत्रमा केन्द्रले महिलाहरूलाई विभिन्न सिपमूलक तालिम दिँदै आय आर्जनमा अग्रसर गराएको बताउनुभयो। उहाँले यस भेगका विपन्न, मधेसी, मुस्लिम र हिंसा पीडित महिलाहरूलाई समेत तालिम दिई आय आर्जनमा समेत अग्रसर गराउन केन्द्रले सहयोग भूमिका खेलेको बताउनुभयो। उहाँले आफ्नो वडाले केन्द्रले सञ्चालन गर्दै आएको विभिन्न सिपमूलक तालिममा आफ्नो पनि सहकारी रहने बताउनुभयो। उहाँले आफ्नो वर्षको बजेटमा केन्द्रका लागि थप बजेट विनियोजन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सो अवसरमा केन्द्रकी उपाध्यक्ष शाहीले महिलाहरूको सिप विकास गरेर केन्द्रले आय आर्जनतर्फ लाग्न प्रेरित गरेको बताउनुभयो। उहाँले महिलाहरूको सिप विकासमा लामो समयदेखि काम गर्दै आएको केन्द्रलाई पालिका, वडा, प्रदेश र संघले समेत सहयोग गर्न आग्रह गर्नुभयो। अहिले केन्द्रमा सिटिभिटीको 3 महिने सिलाइ कटाई र ब्युटिसियन सहित अन्य तालिमहरू समेत सञ्चालन भइरहेको छ। सो अवसरमा केन्द्रकी पूर्व अध्यक्ष माधुरी श्रेष्ठले केन्द्रले तालिम दिएको धेरै महिलाहरू अहिले आफ्नै पसल खोलेर आय आर्जनमा अग्रसर रहेको बताउनुभयो। उहाँले केन्द्रलाई आर्थिक र भौतिक रूपमा सम्पन्न गराउन सबैले साथ दिनुपर्ने बताउनुभयो। हस्तान्तरण कार्यक्रममा सिलाइ कटाई प्रशिक्षकका इन्दिरा गुरुङ, ब्युटिसियनकी प्रशिक्षक लक्ष्मी श्रेष्ठ कार्की लगायतको सहभागिता रहेको थियो। गत वर्ष यही नगरपालिकाले वडा नम्बर 3 का वडा अध्यक्ष प्रकाश गोइरेले समेत 8वटा सिलाइ मेसिन केन्द्रलाई प्रदान गर्नुभएको थियो। भरतपुर अस्पतालले प्लास्टिकका झोलामा प्रतिबन्ध लगाएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्णप्रसाद पौडेलका अनुसार अस्पतालको फार्मेसी र अस्पतालभित्रका खाजा घरमा पनि प्लास्टिकका झोला प्रयोगमा रोक लगाइएको हो। फार्मेसीमा औषधि दिँदा र खाजा घरमा कागजको झोलाको प्रयोग भइरहेको छ। अस्पतालमा बिरामी भेट्न आउँदा कागजका झोला र कपडाका झोला प्रयोग गर्न अस्पताल बिरामीका आफन्तहरूलाई आग्रह गरेको छ। अस्पतालले कुनै पनि कार्यक्रम प्लास्टिकका सामग्रीको प्रयोग नगर्ने उहाँले बताउनुभयो। प्लास्टिकका झोलाले वातावरणलाई हानि गर्ने भएकाले प्रयोगमा रोक लगाइएको हो। कपिलवस्तुको यशोधरा गाउँपालिका वडा नम्बर 4 पोखर भिटवामा पोखरीमा डुबेर एक बालकको मृत्यु भएको छ। शुक्रबार साँझ 5 बजेतिर साथीहरूसँग घर नजिकै रहेको माछा पोखरीमा नुहाउने क्रममा सैफुल इस्लाम शेषका 8 वर्षीय छोरा आर्सलामको डुबेर मृत्यु भएको हो। प्रहरीका अनुसार पोखरीमा डुबेर अचेत भएका उनलाई उपचारको लागि कपिलवस्तु अस्पताल लगिएको थियो। डाक्टरहरूले बालकलाई मृत घोषणा गरेका थिए। बालकको शवको पोस्टमार्टमपछि परिवारलाई बुझाइएको छ। हङकङमा भइरहेको 4 देशीय T20 श्रृङ्खलाको फाइनलमा नेपाल र कुवेत खेल्ने भएका छन्। लिग चरणको अन्तिम खेलमा नेपाल र हङकङ बीचको खेल वर्षाले रद्द भएपछि दुवै टोलीले अङ्क बाँडेका थिए। पाल समूहमा पहिलो हुँदै फाइनलमा खेल्ने पक्का भएको हो। 3 खेलमा 2 जित र 1 खेल नतिजाविहीन भएपछि नेपालको 5 अङ्क भएको थियो। एक खेल मात्र जितेको हङकङको 3 अङ्क छ। यसअघि कुवेतले कतारलाई हराएर 4 अङ्क जोड्दै नेट रनरेटका आधारमा फाइनलमा पुगेको हो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सिद्धबाबा सुरुङ मार्गको काम समयमा सकिने अर्थमन्त्री पौडेलको दावी। सबै कर्मचारी तथा मजदुरलाई अहिलेसम्मको कामप्रति धन्यवाद। राष्ट्रिय युवा संघ नेपाल बाणगंगाको दोस्रो अधिवेशन सम्पन्न। अध्यक्षमा खनाल। युवाहरू समाज सुधारतर्फ लाग्नुपर्नेमा एमाले कपिलवस्तुका इन्चार्ज नेउपानेको जोड। महिलाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। महिलाहरू खानेपानीको नेतृत्वमा पुग्नुपर्नेमा जोड। छोराको मुद्दामा प्रमाण खोज्न घर पुग्दा बाबु अवैध हतियार सहित पक्राउ। 4 ग्राम 50 मिलिग्राम ब्राउन सुगर बरामद। T20 श्रृङ्खलाको फाइनलमा नेपाल र कुवेत खेल्ने। नेपाल र हङकङ बीचको खेल वर्षाले रद्द। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।